नमस्कार आदि दर्शक, संविधान सभाबाट संविधान जारी भएको 9 वर्ष पुरा। आज धुमधामका साथ सरकारले संविधान दिवस मनाइरहँदाखेरि जनताको आकर्षण देखिएन, तर दरबार मार्गमा लाखौँ युवाहरू आए, उत्साह र उमङ्गका साथ कार्यक्रममा, कन्सर्ट प्रोग्राममा सहभागी भए, नाचे, गाए, हाँसे र रमाइलो गरे। म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई संविधान दिवसको अवसरमा शुभकामना दिन चाहन्छु र हाम्रो देशमा नेपाली जनताको चाहना अनुसार संविधान जारी भयो 2072 असोज 3 गते। सर्व संविधान सभाबाट जारी भएको संविधान हो यो। संविधान लेखन प्रक्रियामा जनताको सहभागिता कति थियो म त्यतातिर तपाईँहरूलाई लिएर जान चाहन्न, तर यो संविधान जनताको संविधान हो। हाम्रो देशमा पहिलो पटक संविधान सभाबाट संविधान जारी भएकै हो। संविधान सभाको निर्वाचन पनि दुई पटक भयो। दोस्रो पटकको संविधान सभाको निर्वाचनले देशलाई संविधान दियो र यो संविधान हामीले जनताको संविधान भनेर भन्न सक्छौँ, तर यो संविधान आइसकेपछि जनता खुसी छैनन्। र संविधानमा के के छ? संहिता सहितको संविधान हो यो। हरेक वर्ष हामीले भव्य रूपमा असोज 3 गते राष्ट्रिय दिवसको रूपमा संविधान दिवसलाई मनाउँछौँ र आज पनि सरकारले मूल समारोह समितिले सैनिक मञ्च टुँडिखेलमा विशेष कार्यक्रम आयोजना गर्यो र देशको राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली लगायत देशका शीर्ष व्यक्तित्वहरू, गण्यमान्य प्रतिष्ठित सबै व्यक्तित्वहरूको त्यहाँ सहभागी भयो। तर जनता देखेनन्। जनताले संविधान दिवस खुसियालीका साथ टुँडिखेलमा मनाएनन्, गएनन्, तर दरबार मार्गमा जनता गए, लाखौँ जनता, युवाहरू। हाम्रो देश अब युवाहरूले बनाउने हो। युवाहरूमा जोस छ, जाँगर छ, हिम्मत छ, साहस छ। आज प्रधानमन्त्रीको भनाइ छ, यो संविधान अब कार्यान्वयन हुन्छ, संशोधन हुन्छ र यो संविधान जनताको संविधान हो भनेर प्रधानमन्त्रीले पनि संविधानको बचाउ गर्नुभएको छ र संविधान कार्यान्वयनमा लिएर जानको लागि ऐन कानुनहरू बनाउन पर्ने बाँकी छ, धेरै कानुन बनाउन बाँकी छ। कतिवटा? 38वटा कानुन। अनि कानुन किन बनेन? सत्तामा बसे नेताहरूले तर संविधानको मर्म र भावना अनुसार काम गरेनन् र संविधानको कतिपय नेताहरूले धज्जी उडाए। अहिले पनि नेपालको संविधानको, यो संविधानको विरुद्धमा कतिपयले आलोचना मात्र होइन, यो संविधानको औचित्य छैन भनेर भन्न थालिसके। हामी राष्ट्रपति रामचन्द्र पौडेलको कुरा गर्न चाहन्छौँ। आज शीतल निवासमा विशेष कार्यक्रमका साथ प्रधानमन्त्री लगायत सबै तह तबका व्यक्तिहरूको त्यहाँ उपस्थित थियो। राष्ट्रपति रामचन्द्र पौडेलको भनाइ छ, राज्य, राजकाज र राजनीतिमा नागरिक पहिलो स्थानमा हो। राष्ट्रपतिज्यू, हाम्रो चाहना पनि त्यही हो, जनता पहिलो स्थानमा हो, देश जनता हो। तर देश र जनताप्रति कसैलाई पनि चिन्ता छैन, चासो छैन। राष्ट्रपतिले भन्नुभएको छ, हामी सङ्कल्प गरौँ, हाम्रो राज्य, राजकाज र राजनीतिमा नागरिक पहिलो स्थानमा हुनेछन्, हुनुपर्छ। भएको छैन। राष्ट्रपतिज्यू, तपाईँको आजको भाषण सम्बोधन राम्रो छ, समय सापेक्ष छ, तपाईँले राम्रो मुद्दा उठान गर्नुभएको छ, तर खोइ त नेताहरू जनमुखी भएका, खोइ त नेताहरूले जनताको लागि काम गरेका, खोइ त नेताहरूले जनताको मन जित्ने काम गरेका। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र तपाईँले आज राष्ट्रपतिज्यूले नागरिकको हितबाहेक हाम्रो राज्यको अरू कुनै स्वार्थ हुने छैन, हुनु हुँदैन। लक्ष्य प्राप्त गर्न साधना र उच्च नैतिक बल चाहिन्छ, तर खोइ त नैतिकता, खोइ त इमान्दारिता। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र राष्ट्रपतिले भन्नुभएको छ, हामी लोकतन्त्रप्रति प्रतिबद्ध रहनेछौँ। लोकतन्त्र जनताको नासो हो, तर लोकतन्त्रमा जनताले के पाए सँगै लोकतान्त्रिक गणतन्त्रमा प्रश्नहरू उठेको छ। जनता खुसी छैनन्। जनतालाई हामीले खुसी राखौँ, जनतालाई सन्तुष्ट बनाऊ, विकास गरौँ, भ्रष्टाचारीलाई कारवाही गरौँ, सुशासन दिउँ। राष्ट्रपतिज्यू, तपाईँले बेला बेला नेताहरूलाई बोलाएर घचघच्याउनुहोस्, जस्तो सुकै अप्ठ्यारोमा पनि राष्ट्रपतिको भनाइ छ, हामी लोकतन्त्रको गरिमालाई बचाउनेछौँ, बचाउनै पर्छ। तर लोकतन्त्रले जनतालाई के दियो? प्रश्नहरू उठेका छन्। लोकतान्त्रिक मूल्य र मान्यतामा सबै हिँड्नुपर्छ।
नागरिकलाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ र जनता जनता जनता, सबभन्दा ठुलो कुरो जनता हो। देशले यतिखेर खोजेको छ विकास, सुशासन र रोजगारी। अबको बस हाम्रो देशमा संविधान संशोधन गर्दाखेरि पनि त्यतातिर सबैको ध्यान केन्द्रित होस्। राजनीति, राज्य र राजकारलाई नैतिकता, निष्ठा र मूल्य मान्यता र सीमाभित्र हामीले राख्ने गरी काम गर्नुपर्छ। राष्ट्रपतिको भनाइ छ, जस्तो सुकै परिस्थितिमा पनि हामीले देश र जनताको लागि, स्वाधीनता र सार्वभौमताको लागि काम गर्नुपर्छ। हामी झुक्नु हुँदैन, झुक्दा पनि झुक्दैनन्। नेपाली जनता राष्ट्रियता र स्वाभिमानको बारेमा कोहीसँग पनि सम्झौता गर्दैनन्। नेपाली जनता इमान्दार छन्। नेपाली जनता जस्तो सुकै परिस्थिति पनि देशलाई माया गर्छन्। राष्ट्रियता उनीहरूको मुटु हो। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। आजको राष्ट्रपतिको भाषणले केही सङ्केत गरेको छ, राम्रो पक्ष पनि छ। राज्यलाई अझ लोकतान्त्रिक, न्यायपूर्ण, जनमुखी र सुशासित बनाउन आवश्यक छ। सबैले एकपटक सङ्कल्प गरौँ न त, अब देश बनाउँ न त, अब देशमा विकास गरौँ। मेरो आग्रह छ, मेरो अनुरोध छ देशका नेताहरूलाई, अब सबै मिल्नुहोस् र संविधान संशोधन गर्नको लागि सर्वपक्षीय सहमति जुटाउनुहोस्। जनताको सहमति बिना कुनै पनि संविधान अब संशोधन हुन सक्दैन। यो संविधानको 9 वर्ष, यसका अवसर, चुनौती, सम्भावना र संविधान संशोधनको आवश्यकता आजको बाध्यता हो कि त्यो औचित्य पुष्टि गर्नु पर्यो। संविधान संशोधन किन गर्ने? सबै जनताले संविधान संशोधन गर्न मान्यता दिन्छन्। जनमत सङ्ग्रह गर्नुहोस् न त ल। संविधानमा के के कुरा हटाउने, संविधानमा के के कुरा थप्ने र संविधान सबै नेपालीको साझा दस्तावेज हुनुपर्छ। सबै नेपालीले अपनत्व गर्न पाउनुपर्छ। मधेस, पहाड, हिमाल, तराई, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, महिला, दलित, सबै पक्षको साझा दस्तावेज हुनुपर्छ संविधान। अनि मात्र देशमा खुसियाली हुन्छ, सबै जनता खुसी हुन्छन्। त्यसैले देशमा व्यथिति छ, देशमा अनियमितता छ, देशमा भ्रष्टाचार छ र जनता खुसी छैनन्। आज राष्ट्रपतिको भनाइ छ रामचन्द्र पौडेलको, उत्साह र उमङ्गको साथ संविधान दिवस मनाइरहँदा आफैभित्र आशाको नयाँ दिगो बाल्न उहाँले आग्रह गर्नुभएको छ। हामी तयार छौँ राष्ट्रपतिज्यू। आशा, विश्वास र भरोसा नेताहरूले, प्रधानमन्त्रीले र प्रधानमन्त्री बनिसकेकाले, प्रधानमन्त्री बन्न चाहनेले दिलाउनु पर्छ जनतालाई। जनताको माया, जनताप्रति वफादारिता र जनतालाई जहिले पनि मुटुमा राखेर, जनतालाई अभिनन्दन गरेर, जनतालाई जहिले पनि स्यालुट गरेर, जनतासँग झुकेर जनता सामु झुक्ने नेता चाहियो। अब जनताको लागि जस्तो सुकै परिस्थितिमा साथ दिने नेता यो देशले खोजेको छ, त्यस्तो राजनेता देशमा अब को होला? यसबारेमा आगामी दिनमा हामी बहस गर्नेछौँ। तर संविधान संशोधनमा राष्ट्रव्यापी रूपमा एउटा सहमति हुनैपर्छ। संसदमा रहेका दल मात्र होइन, संसद बाहिर रहेका र जनतासँग पनि अनुमति लिनुपर्छ। र आज कतिपय ठाउँमा खुसी पनि छ, जनताले खुसियाली पनि मनाएका छन्। कतिपय ठाउँमा कालो दिवसको रूपमा पनि जनताले संविधान दिवसलाई मनाए। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र संविधान दिवसको अवसरमा जसरी सरकारले काठमाडौँको दरबार मार्गमा साङ्गीतिक कार्यक्रम आयोजना गर्यो, कार्यक्रममा व्यापक रूपमा जनताको सहभागी भयो, जनताको सहभागिता देख्यो। जनताले संविधानको पक्षमा जसरी आज दरबार मार्गमा आफ्नो उपस्थिति जनाएर साथ दिए, प्रधानमन्त्री केपी शर्मा ओली पनि पुग्नुभयो। तर मधेसका जनताहरूले आज खुसियाली मनाएनन्, जनजाति आदिवासीले मनाएनन्, दलितहरू सडकमा आए आफ्नो अधिकारको लागि र कतिपय पोलिटिकल पार्टीले संविधानको विरोधमा पनि गतिविधि सञ्चालन गरिराखेको छ। उनीहरूलाई पनि चित्त बुझाएर अब संविधान संशोधन गरौँ। आजको कार्यक्रममा हाम्रो बिचमा एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, नेपाली राजनीतिमा एउटा चमत्कार गरेर आउनुभएका, सशस्त्र द्वन्द्वबाट शान्ति प्रक्रियामा आएर संविधान सभाबाट संविधान ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका र अहिले प्रतिपक्षी दलको नेता, देशमा 3 पटक प्रधानमन्त्री बन्नुभएका प्रचण्डसँग आज हामी विशेष कुराकानी गर्दछौँ। केही समयको विश्रामपछि।